अमर नदिको रहस्य। धेरै पुरानो समयको कुरा हो, जब पृथ्वीका नदीहरू केवल पानी बगाउने माध्यम मात्र थिएनन्। तिनीहरू जीवित थिए, चेतनायुक्त थिए। प्रत्येक नदीको आफ्नै आत्मा हुन्थ्यो र ती आत्माहरूलाई नागराजले नियन्त्रण गर्थे। हिमालको गहिरो काखमा एउटा रहस्यमय नदी बग्थ्यो, अमरगङ्गा भनिन्थ्यो। त्यो नदीको पानीले कहिल्यै सुक्दैन, कहिल्यै रोकिन्न र जसले त्यसको साँचो शक्ति बुझ्छ उसले अमरत्व पाउन सक्छ। तर त्यो नदीसँग एउटा भयानक श्राप पनि जोडिएको थियो। त्यस नदीको रक्षक थिए नागराज बासुकी। उनी अत्यन्त शक्तिशाली तर न्यायप्रिय थिए। उनले मानिसहरूलाई चेतावनी दिएका थिए, अमर गङ्गाको पानी केवल शुद्ध मन भएका मानिसका लागि हो। यदि कसैले लोभ वा स्वार्थले यसको प्रयोग गर्यो भने त्यो सधैँका लागि हराउनेछ। वर्षौंसम्म मानिसहरूले यो नियम पालना गरे, तर समयसँगै लोभ बढ्न थाल्यो। त्यही क्षेत्रमा एउटा गाउँ थियो, जलपुर। त्यो गाउँमा एक युवक बस्थ्यो, रिवान। ऊ साधारण किसानको छोरा थियो, तर उसको मनमा ठूलो सपना थियो। ऊ आफ्नो गाउँलाई समृद्ध बनाउन चाहन्थ्यो। एक दिन गाउँमा ठूलो खडेरी आयो। खेतहरू सुक्न थाले, मानिसहरू भोकै बस्न थाले। रिवानले सोच्यो, यदि मैले अमर गङ्गाको पानी ल्याएँ भने गाउँ बच्न सक्छ। तर उसलाई नागराजको चेतावनी पनि याद थियो। एक रात ऊ एक्लै नदीतिर गयो। अमरगङ्गा अचम्मको देखिन्थ्यो। पानी चन्द्रमाको उज्यालोमा सुन जस्तै चम्किरहेको थियो। नदीबाट मधुर आवाज आइरहेको थियो, जस्तो कि त्यो बाँचिरहेको छ। रिवानले पानी छुन खोज्यो। अचानक नदीबाट ठुलो तरङ्ग पैदा भयो र त्यहाँबाट एक विशाल नाग देखा पर्यो, बासुकी। बासुकीले गम्भीर स्वरमा भने, मानव, तिमी किन आयौ? रिवानले साहस जुटाउँदै भन्यो, मेरो गाउँ बचाउन म पानी लिन आएको हुँ। बासुकीले आँखा चिम्लेर भने, के तिमीले आफ्नो मन पूर्ण रूपमा शुद्ध बनाएका छौ? रिवान केही क्षण चुप रह्यो। उसले आफ्नो मनभित्र हेर्दा बुझ्यो, उसँग गाउँप्रतिको माया त थियो, तर त्यससँगै आफ्नो नाम बनाउने इच्छा पनि थियो। बासुकीले भन्यो, तिमी पूर्ण रूपमा शुद्ध छैनौ, तर म तिमीलाई एउटा मौका दिन्छु। यदि तिमीले 3 परीक्षा पास गर्यौ भने तिमीले पानी लैजान सक्छौ। पहिलो परीक्षा डरको थियो। रिवानलाई नदीको गहिराईमा पठाइयो, जहाँ अँध्यारो र अज्ञात जीवहरू थिए, जसले उसलाई खान पनि सक्थे। उसले आफ्नो डरलाई जित्नु पर्ने थियो। धेरै डराए पनि ऊ अगाडि बढ्यो। दोस्रोमा लोभको परीक्षा थियो। उसलाई सुन, शक्ति र अमरत्वको प्रस्ताव गरियो, तर उसले ती सबै अस्वीकार गर्यो। उसले केवल आफ्नो गाउँको भलाइ चाह्यो। तेस्रो परीक्षा त्यागको परीक्षा थियो। बासुकीले भने, यदि तिमीले यो पानी लैजान चाहन्छौ भने तिमीले आफ्नो जीवनको केही महत्त्वपूर्ण कुरा त्याग्नुपर्छ। रिवान सोचमा पर्यो। उसले आफ्नो सपना, आफ्नो भविष्य, आफ्नो पहिचान सम्झियो। अन्तत उसले भन्यो, म मेरो नाम र यश त्याग्छु। यदि मेरो गाउँ बन्छ भने मलाई कसैले चिनेन भने पनि मलाई गुनासो हुने छैन। त्यसै क्षण अमरगङ्गा चम्कियो। बासुकीले मुस्कुराउँदै भने, अब तिमी योग्य भयौ। रिवानले पानी लिएर गाउँ फर्कियो। अमरगङ्गाको पानीले खेतहरू हरियाली भए, गाउँ फेरि जीवित भयो। तर बिस्तारै मानिसहरूले उसलाई बिर्सन थाले। कसैले थाहा पाएन कि गाउँ बचाउने को हो। रिवान एक साधारण मानिसको रूपमा बाँचिरह्यो।
वर्षौंपछि जब ऊ बुढो भयो, उसले फेरि नदीको किनारमा गएर बासुकीलाई देख्यो। बासुकीले भने, तिमीले आफ्नो बाचा पुरा गर्यौ। अब म तिमीलाई तिम्रो पहिचान फिर्ता दिन सक्छु। रिवान मुस्कुरायो, मलाई अब त्यो आवश्यकता छैन। मेरो खुसी मेरो गाउँको खुसी छ। त्यसपछि बासुकीले उसलाई आशीर्वाद दिए, तिमी अमर हुनेछौ, नामले होइन, कर्मले। आज पनि जलपुर गाउँमा एउटा कथा सुनाइन्छ। कुनै अज्ञात व्यक्तिले हाम्रो गाउँ बचाएको थियो र अमरगङ्गा अझै बगिरहेको छ। साँचो महानता प्रसिद्धिमा होइन, निस्वार्थ कर्ममा हुन्छ। जसले अरूका लागि त्याग गर्छ, ऊ कहिल्यै हराउँदैन।